दर्शकवृन्द, यो सप्त पाताल पोखरी हो। कुनै बेला 14 रोपनी क्षेत्रफलमा फैलिएको थियो यो पोखरी। नमुना मच्छिन्द्र आवासीय माध्यमिक विद्यालयले अहिले यो पोखरी अतिक्रमण गरेर आफ्ना भवनहरू खडा गरेको छ र यो पोखरी अहिले 1.5 देखि 2 रोपनी क्षेत्रफलमा खुम्चिएको छ।
सर्वोच्च अदालतले नमुना मच्छिन्द्र आवासीय माध्यमिक विद्यालयले मिचेको जग्गालाई सार्वजनिकमा परिणत गर्न आदेश दिएपछि ऐतिहासिक सप्तपाताल पोखरी बिउत्याउन बाटो खुलेको छ। लगनखेलको अशोक स्तूपासँगै कुनै बेला 14 रोपनी भन्दा ठूलो क्षेत्रफलमा फैलिएको पोखरी चौतर्फी आक्रमणमा परेपछि अहिले 1.5 देखि 2 रोपनीमा खुम्चिएको छ। पोखरीलाई पुरानै स्वरूपमा फर्काउन लगनखेलवासीहरू 16 वर्षदेखि कानुनी लडाईँ लड्दै आएका थिए। सर्वोच्च अदालतले 2076 असार 23 गते स्थानीयवासीको पक्षमा फैसला गर्दै पोखरीलाई पुरानै अवस्थामा फर्काउन आदेश दिएको छ।
यसमा डिपार्टमेन्ट स्टोर नै खोल्ने उनीहरूको नेट भएको हुनाले चाहिँ हामीले चाहिँ यो सब पोखरीलाई बचाउनलाई हामी चाहिँ 16 वर्षसम्म सर्वोच्चमा हामी चाहिँ लडे।
सरकारी कार्यालय र विद्यालय सञ्चालनसम्म वास्ता नगरेका स्थानीयवासी 2060 सालमा विद्यालयले व्यापारिक केन्द्र बनाउन खोजेपछि विरोधमै उत्रिए।
16 वर्ष अगाडि सर्वोच्चमा मुद्दा दर्ता गरेर 16 वर्षपछि एउटा सर्वोच्चले चाहिँ एउटा पुरानै स्वरूपमा यो सप्तपाताल पोखरी फर्काउने, यो ऐतिहासिक चिज पुरानै स्वरूपमा बनाउने भनेर एउटा आदेश दिइसकेको छ।
सर्वोच्चले 2061 सालमा सप्तपाताललाई पोखरी घोषणा गरी कुनै पनि किसिमको निर्माण नगर्नु भनी परमादेश नै जारी गरेको थियो। तर विद्यालय प्रशासनले सर्वोच्चको फैसलालाई बेवास्ता गर्दै पोखरीमा विद्यालयको थप भवन बनाउने तयारी गरेपछि सप्तपाताल संरक्षणका साथै पुरानो अवस्थामा फर्काउन निर्देशन दिएको हो।
हाम्रो ऐतिहासिक सम्पदाहरू कसरी मासिन्छ भन्ने एउटा गतिलो उदाहरण हो लगनखेलको यो सप्त पाताल पोखरी। धेरै लामो समयदेखि यो पोखरी नमुना मच्छिन्द्र आवासीय माध्यमिक विद्यालयको कब्जामा थियो, तर पछिल्लो समय यहाँका जनताहरूको सक्रियताले सर्वोच्च अदालतले समेत यो पोखरीलाई पुरानै अवस्थामा फर्काउन निर्देशन दिएको छ। यस्ता थुप्रै ऐतिहासिक सम्पदाहरू भूमाफियाको चङ्गुलमा परेको छ। यसका लागि सम्बन्धित सरोकारवाला निकायको ध्यान बेलैमा पुगोस्। क्यामेरामा सुरेश रजकका साथ किशोर चौधरी, ललितपुर।